अर्को एउटा कुरा, अब परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भने यो सपन्याहको पुस्तक पढ्नुहुन्छ एउटा है, सपन्याहको पुस्तक पढ्नु तपाईँलाई, त्यसपछि म तपाईँलाई हेरबेर राख्न चाहन्न है। सपन्याहको पुस्तक, सपन्याहको तीन पदको 3 अध्यायको तपाईँ 9 पद हेर्नुहोस् है। त्यस बेला देश देशका होइन मानिसहरूका ओठ शुद्ध पार्नेछु र तिमीहरू सबैले परमप्रभु आफ्ना है परमप्रभुका नाउँको पुकारा गरून्, तिनीहरू सबैले र काँधमा काँध मिलाएर उहाँको सेवा गरून् भनेको छ है। अब तपाईँ र मैले यहाँबाट तपाईँ र मैले के बुझ्नुपर्छ भने हामी आत्मिक युद्धमा नै छौँ, याद गर्नुहोस् है। तपाईँ र हामी जवान, अधवैसा, वृद्ध होइन सबै हामी आत्मिक युद्धमा छौँ। अब यो युद्ध गर्नको लागि तपाईँ र मैले होइन एकले अर्कोलाई दोष लगाएर अगाडि बढ्न सक्दैनौँ हामी है। हामी एकले अर्कोलाई दोष लगाएर हामी अगाडि बढ्न सक्दैनौँ। अब त हामी त काँधमा काँध मिलाएर परमप्रभु परमेश्वरको सन्देश धेरै मान्छे पुऱ्याउनु छ। धेरै मान्छेहरू मरिरहेको छन् सन्देश नपाएर है। तपाईँ र मैले पायौँ, प्रभुलाई धन्यवाद होस्। तपाईँ र म सुरक्षित छौँ, प्रभुलाई धन्यवाद होस्। तर असुरक्षित हुने थुप्रै मानिसहरू मृत्युमा छन्। तिनीहरूलाई तपाईँ र मैले काँधमा काँध मिलाएर हामी तिनीहरूको बिचमा जानु छ होइन। आज शान्ति नपाएर यति धेरै मानिसहरू मृत्युको मुखमा छन्। तिनीहरूलाई तपाईँ र मैले काँधमा काँध मिलाएर तिनीहरूलाई भेट्नु छ कुनै पनि माध्यमद्वारा। होला तपाईँ रुपियाँ पैसा छैन होला, तपाईँले प्रार्थना गर्ने हो, तपाईँसँग आय स्रोत होला होइन, जानेहरूलाई पठाउने हो। तपाईँसँग रुपियाँ पैसा छैन, बल छ भने तपाईँ होइन बोझ लिएर तपाईँ जाने हो। त्यो बल भएको होइन तन्दुरुस्तलाई पठाउनुको लागि उसलाई चाहिने बाटो खर्च छ त्यहाँ होइन। कानमा काँध त्यो हो। तपाईँसँग होइन कतिचोटि व्यवसाय गर्नेहरू, व्यापार गर्नेहरूलाई होइन फुर्सदै हुँदैन त पैसा झन् दिन सक्छ उनीहरूले होइन। ल मेरो तर्फबाट यो कोषमा ल 50,000, 1 लाख, 2 लाख यो कोषमा, मिसनको कोषमा म हालिदिन्छु। अनि एउटा बल भएको मान्छे त्यो कोष लिएर उद्धार नपाएको ठाउँ जान सक्छ। त्यसपछि तपाईँसँग कोष पनि छैन, बल पनि छैन भने तपाईँले कानमा कान मिलाउनुको लागि तपाईँले निरन्तर प्रार्थनामा बस्नु, तपाईँले निरन्तर प्रार्थना गर्नुपर्छ। भाइ बहिनीहरू, यो कुरामा हामी जुन अवस्थामा जसरी पनि हामीले चाह्यौँ भने प्रभुको सेवा गर्न सक्छौँ। तपाईँहरूले चाहना गऱ्यौँ भने, अनि अर्को कुरा तपाईँले बहाना गर्नुभयो भने तपाईँ कहिले कुनै पनि कुरा दिन पनि सक्नुहुन्न र तपाईँ त्यहाँ पुग्न पनि सक्नुहुन्न। बहाना गर्नलाई होइन जहाँबाट बदल्न सक्नुहुन्छ, जहाँ पनि आउनु उसलाई युज गर्न सकिँदैन बहाना गर्नेलाई है। तपाईँ र बहाना गर्नेकोले जीवन पाउँदैन र बहाना गर्ने जीवन दिन पनि सक्दैन। तपाईँसँग जीवन छैन, अर्कोलाई कसरी जीवन दिने? तपाईँले सेवाकाईको लागि हामी तपाईँलाई के भन्छौँ भने तपाईँले सेवाकाईको लागि चाहिँ चाहना गर्नुपर्छ। तपाईँले चाहना गर्नुभयो भने तपाईँ भोको बस्नु ढुक्क हुनुहोस्। तपाईँ 2 दिन, 4 दिन, 10 दिन सेवामा जाँदा तपाईँ भोको बस्नु पर्दैन, ढुक्क हुनुहोस्। ए प्रभु, कमाएर 10वटा घर भएर, 20वटा घर भएर होइन, अनि पैसा चाहिँ पुरा कोठा भरि राखेर के खाने तिम्रो दुई छाक होइन भन्नुहोस् त। जीवन रित्तिएको छ हेर्नुहोस् त। जीवन छैन भने के काम त्यो? तपाईँ र मैले चाहना गऱ्यौँ भने त्यो 20-50वटा बिल्डिङहरूले पनि खाने दुई छाक हो। तपाईँ र मैले होइन चाहना गरेर हामी सेवामा हिँड्यौँ भने हामीले खाने दुई छाक हो। मिठो नमिठो कुरा नगर्नुहोस्। यसमा तपाईँहरूले होइन साँच्चै तपाईँहरूले यो वचनमा तपाईँले बुझ्नुभयो भने तपाईँहरूले, हामी पहिला पहिला त त्यस्तो थियो, हामी पहिला त होइन, अहिले अलिक फरक भएको छ। पहिला हामी कहाँ सेवा पाइन्छ भनेर हामी हिँड्थ्यौँ, त्यसो खोज्थ्यौँ हामी त। ओहो, 2 दिन 3 दिनको सेवा भएपछि त हामी त यति खुसी लाग्थ्यो कि होइन। अघि मैले भने जस्तै अब ठाउँ पनि हेऱ्यो, मुख पनि फेरि जस्तो हुन्थ्यो, जे होस् है, मिठो नमिठो जे भए पनि होइन, जे होस् होइन, ठाउँ पनि हेरिन्थ्यो, सेवामा अब नयाँ ठाउँ गइन्थ्यो नि होइन, मुख पनि फेरिन्थ्यो, हामीलाई त्यस्तो खुसी लाग्थ्यो। ए प्रभु अहिले आएर हेर्नुहोस् त, अहिले आएर त मान्छे त विभिन्न खालको बहाना हेर्नुहोस् त, परिवार छ के गर्ने है, हुन त हो परिवार छ तपाईँको हाम्रो है, तर म त के भन्छु भने तपाईँले आँट गर्नुभयो भने तपाईँको परिवार 2 दिन 4 दिन 10 दिनको सेवाले तपाईँको परिवार भोको बस्दैन, बस्नु पर्दैन। यो चाहिँ हामीले तपाईँलाई म खुलेर भन्छु, यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। म तिमीहरूलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ उनीहरूको प्रतिज्ञा है। त्यस कारण म तपाईँलाई के भन्छु भने अब तपाईँ र मैले चाहना बहाना होइन, चाहना गरौँ र हामीले काँधमा काँध मिलाएर तपाईँले के गर्न सक्नुहुन्छ त्यही गरेर हामी अगाडि बढौँ भन्दै यो एकतामा मैले तपाईँलाई जुन विषयमा होइन आजको थोरै मैले तपाईँलाई मैले बुझेकोसम्मको तपाईँलाई मैले थोरै बुझाएँ। यो वचनहरू आशिष परेको होस् र तपाईँहरू सबैले होइन यसै तपाईँहरू सबैले जहिले पनि तपाईँले आफ्नो काँधमा काँध मिलाउने विषयमा तपाईँले नबिर्सिनुहोस् र सेवालाई हामी सधैँ अगाडि बढाउन सक्छौँ। यति भन्दै आजको वचन म तपाईँ यहीँ राख्छु। तपाईँहरूले यसरी होइन।